खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले धान खरिद प्रक्रिया सुरु गर्दै कृषि ज्ञान केन्द्र बाँकेलाई कुपन वितरणको जिम्मेवारी तोकेकोमा कुपन वितरणमै समस्या उत्पन्न हुँदा किसान आक्रोशित बनेका छन्। ढिलो गरी धान बिक्रीका लागि सुरु गरेको प्रक्रिया अन्तर्गत कुपन लिन बिहान 4 बजेदेखि नै लाइन बसेका किसानले 12 बजेसम्म पनि कुपन नपाएको भन्दै आन्दोलित मात्र बनेनन्। उनीहरूले कृषि ज्ञान केन्द्र बाँकेको गेट समेत तोडफोड गरेका छन्।
सर, यहाँको कर्मचारीले, पुलिस प्रशासनले मलाई दुई लट्ठी हान्नुभयो, किन हान्नुभयो सर? म धान बेच्न आएको छु, धान बेच्न आएको छु कि लट्ठी खान आएको छु म?
सर 12 बजे आफै सुन्ने ठाउँ टाइम हो सर। कर्मचारीले भिडियो बनाएर मान्छेलाई राख्छ।
यहाँ माथि टिकटक बनाइरहेछन्।
किसान मान्छेको हामी खेत जोत्ने अनि लट्ठी पनि खाने, भिडियो पनि बनाउने, हामी मजाक हौँ सर।
सूचनाको सही कार्यान्वयन भएको छैन। सरकारले हामीसम्म कहिलेसम्म चुतिया बनाउने? यो प्रवृत्तिको खारिजी हुनु पर्यो र जनताको गुनासो सुन्नु पर्यो। अहिले जनताको शासन छ, अवस्था छ, कृषि प्रधान देश, कृषि भिखारी देश घोषणा गर्नु पर्यो नेपाल सरकारले।
कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बिहानदेखि लाइनमा बसेका किसानका बीचमा केही अन्य किसान आएर घुसेपछि समस्या आएको बताउँदै यथाशीघ्र यसको समाधान गरिने बताए।
उहाँहरू चाहिँ अलि अराजक रूपमा तोडफोडमै आउनुभयो, गेट पनि चाहिँ। र हामीले लाइन व्यवस्थित गर्ने प्रयास गर्दा गर्दै पनि त्यो चाहिँ ठुलै ग्रुप भयो, त अलिकति उहाँहरू चाहिँ अलि अराजक रूपमा तोडफोडमै आउनुभयो, गेट पनि चाहिँ फुटेको अवस्था छ। र हामीले किसानलाई टोकन दिएर टोकन प्रणाली मार्फत चाहिँ उहाँलाई आजै तुरुन्तै एक घन्टाभित्रमा सबैलाई टोकन नम्बर दिने, आज आएको किसानहरूलाई, त्यसपछि क्रमशः सिफारिस चाहिँ नि टोकन नम्बरको आधारमा दिँदै जाने भन्ने योजना थियो।
सरकारले किसानलाई प्रोत्साहनका लागि तोकिएको मूल्य उचित भए पनि प्रक्रियामा जानै ढिलो हुँदा अधिकांश किसानले सस्तो मूल्यमा बजारमा धान बिक्री गरेका छन्। एकजना किसानले बढीमा 30,000 क्विन्टल धान बिक्री गर्न पाउनेछन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट।